नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक विश्लेषण र शैक्षिक क्षेत्रसँगका विविध विषयवस्तुमाथि छलफल गर्ने कार्यक्रम शैक्षिक खुल्दुलीमा यहाँलाई स्वागत छ। तत्कालै अहिलेको अवस्थाको कुरा गर्ने हो भने अहिले शैक्षिक बजारमा एसईई दिएर करिब 5 लाख विद्यार्थीहरू उच्च शिक्षाको आधार +2 अध्ययन गर्नको लागि तयार अवस्थामा हुनुहुन्छ र त्यस्तै केही समयपछि हाम्रो +2 पास गरेर करिब 2 लाखभन्दा बढी विद्यार्थीहरू उच्च शिक्षा अध्ययनको लागि शैक्षिक बजारमा आउँदै हुनुहुन्छ। अध्ययनको लागि उच्च शिक्षाको राम्रो भविष्य बनाउनको लागि आउँदै हुनुहुन्छ। यस अवस्थामा हैन उहाँहरूलाई कुन विषय पढ्दा बढी राम्रो हुन्छ र कुन विषयमा अध्ययन गर्दा भोलि हामी बेरोजगार बस्नु पर्दैन र शैक्षिक बजारहरूमा पछि हामी रोजगारीको बजारमा सजिलै बिक्न सक्छौँ भन्ने अवस्थामा खुल्दुली भइरहेको अवस्थामा हामी आज तपाईँहरूमाझ त्यस्तो व्यक्तित्वलाई लिएर आएका छौँ जो विगत लामो समयदेखि उच्च शिक्षा प्रदायक संस्थाहरूमा काम गरिरहनु भएको छ र उहाँको अनुभव आज हामी तपाईँहरूमाझ पस्कँदैछौँ र उहाँहरूको अनुभवबाट पनि हामी धेरै कुरा सिक्नेछौँ हैन। उहाँ हुनुहुन्छ सिटिजन कलेजका principal Harikrishna Aryal sir. Hari sir, स्वागत छ यहाँलाई हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
यो अब लगत्तै भन्नुपर्दा शैक्षिक बजारमा भनौँ अब अध्ययनको लागि पहिलाको एसएलसी अहिलेको एसईई पास गरेर करिब 5 लाखको हाराहारीमा विद्यार्थीहरू आउँदैछन् हैन। त्यस्तै केही समयपछि हाम्रो +2 पास गरेर पनि विद्यार्थीहरू उच्च शिक्षा अध्ययनको लागि आउने गर्छन् हैन। त्यो बेलामा अब अहिले हाम्रो के छ भन्दा ट्रेन्डमा कुन विषय पढ्ने, के पढ्ने हैन, कस्तो शैक्षिक संस्थाहरू टन्नै छन् हैन। यो अवस्थामा तपाईँको अनुभवले शैक्षिक संस्थाहरू रोज्दाखेरि कस्तो शैक्षिक संस्था रोज्दा बेस्ट हुन्छ जस्तो लाग्छ, कस्तो शैक्षिक वातावरण भएका संस्थाहरू रोज्दाखेरि हाम्रो भविष्य उज्जवल हुन्छ र शैक्षिक प्रगति गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले सोधेको प्रश्न साह्रै मिठो पनि छ र अर्कोतिर भन्दा यो अलिकति मेरो बुझाइमा अलिकति फरक परेको पनि हुनसक्छ। जहाँसम्म शैक्षिक संस्थाहरू कस्तो भन्दा पनि शैक्षिक कोर्सलाई अथवा चाहिँ करिकुलमलाई अथवा सब्जेक्ट म्याटरलाई विद्यार्थीले कसरी लिख्छ भन्ने नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आजको दिनमा कुन विषय राम्रो कुन विषय नराम्रो भनेर भनिरहँदा त्यो कुरामा म धेरै चाहिँ विश्लेषण र विचार विमर्श गर्न चाहँदैन, किनभने हरेक विषयको हरेक सब्जेक्टको आफ्नै खालको एउटा महत्त्व, आफ्नै खालको एउटा विशेषता र आफ्नै खालको एउटा शैली छ। त्यो शैलीलाई हेर्दा अब हाम्रो पालाको कुरा गर्नुहुन्छ भने प्लस टू हामीले एसएलसीमा आजको एसईमा फर्स्ट डिभिजन ल्याउने विद्यार्थीहरूले हामीले चाहिँ पढ्दाखेरि नै डक्टर, इन्जिनियर र पाइलट भन्ने what is the aim in your own life भनेर सोध्यो भनेदेखि हामीले त्योभन्दा अर्को शब्द नै जानेनौँ। र आजको दिनमा आउँदा साँच्चै त्यो चाहिँ डक्टर, इन्जिनियर, पाइलट बन्नको लागि मात्रै विद्यार्थीहरूले पढेको हुन् अथवा बुवा आमाले पढाएका हुन् भन्ने कुरा पनि एउटा चाहिँ बडा कठिन सङ्घारको मोडमा छ। र त्यसले गर्दा त्यो भनेको साइन्स ब्याकग्राउन्डमै पढ्दाखेरि र अब्बल दर्जाको विद्यार्थीहरू साइन्स ब्याकग्राउन्डमा जान्छन् भन्ने बुझाइ हो। तर आजको दिनमा जाँदा त्यसले धेरै हदसम्म कुराहरू चिरेको छ र आज सम्पूर्ण क्षेत्रमा हेर्नुहुन्छ भने हरेक क्षेत्रमा जता पनि काम गर्दाखेरि विद्यार्थीहरूले राम्रो गरेका छौँ। आजको साँच्चै भन्नुहुन्छ भने आजको विश्व बजार भनेको व्यवस्थापनको बजार हो जस्तो मलाई लाग्दछ। किनभने नेपालकै कन्डिसनमा हेर्नुहुन्छ भने 45% भन्दा बढी विद्यार्थीहरू नेपालको टोटल अरू चाहिँ प्रोग्रामहरूमा छाडेर 45% विद्यार्थीहरू चाहिँ व्यवस्थापन संकायमा अध्ययन गरिरहेका छन्। यसको मिनिङ के हो भने तपाईँले बजारमा हिँड्दै गर्दा दुईजना विद्यार्थीहरू हिँडिरहेको छन् बाटामा कपी किताब बोकेर भने दुईजना मध्ये एकजना विद्यार्थी म्यानेजमेन्टको हुन्छ। अब यसले गर्दा के देखाउँछ भने म्यानेजमेन्टको आफ्नो एउटा लोकप्रियता त छँदैछ। यो हुँदै गर्दाखेरि अन्य विषयहरूमा पनि लोकप्रियता नभएको होइन र अन्य विषयमा पनि राम्रोसँग विद्यार्थीहरूले काम गरेका छन् र राम्रोसँग आफूलाई आफ्नो जीवनलाई समृद्ध बनाउनतिर लागेका छन्। अब शैक्षिक संस्थाहरूको कुरा गर्नुहुन्छ भने वास्तवमा भन्नुहुन्छ भने आफूले रोजेको सबैभन्दा पहिला विद्यार्थीको चाहना हो र यो एसईई दिइसकेपछि विद्यार्थीको चाहनाभन्दा पनि अभिभावकको चाहनाले बढी चाहिँ त्यहाँ रोल प्ले गर्छ। त्यस कारणले गर्दा हामीले हाम्रा अभिभावकहरूलाई के कुरा बुझाउनु जरुरी छ?
सरलाई मैले यहीँ भने जस्तै अहिलेको अभिभावकको सेन्स के छ भने बच्चालाई जबरजस्ती साइन्स पढाइयो भने केही न केही हुन्छ भन्ने यसरी लान्छन् होइन। के यो ठिक हो कि कस्तो लाग्छ यसलाई चाहिँ?
एक्ज्याक्टली
बच्चा जे बन्न चाहन्छ त्यही बनाउने कि जबरजस्ती उसमा लाने, साइन्समा लाने अनि त्यहाँपछि फेल हुने यावत समस्याहरूमा देखिन्छ नि अहिले।
यसमा दुईवटा कुराहरू बडा महत्त्वपूर्ण तरिकाले आउँछन्। एकातिर विद्यार्थीले आफ्नो क्षमतालाई राम्रोसँग प्रयोग गर्ने कि नगर्ने भन्ने पनि त्यतिखेर छुट्याउन सकिरहेको हुँदैन। एकातिरबाट भन्दा बुवा आमाहरूको चाहिँ त्यो इन्फोर्समेन्ट अथवा चाहिँ कम्पल्सन विद्यार्थीहरूलाई जो लगाइन्छ त्यो पनि कता कता ठिकै हो जस्तो पनि लाग्छ। किनभनेदेखिलाई विद्यार्थीहरूले के गर्दा राम्रो हुन्छ र के नगर्दा नराम्रो हुन्छ भन्ने कुराको उनीहरूले त्यति विभेद छुट्याउन सक्दैनन् अथवा भेद चाहिँ नि छुट्याउन सक्दैनन्। त्यस कारणले यदि पोटेन्सियालिटी छ भने यो मान्छेले राम्रो गर्न सक्छ भन्ने लाग्यो भने र उसको क्षमता छ र यो गर्दाखेरि राम्रो हुन्छ भनेर बुवा आमाले सोच्नु राम्रो कुरा हो। तर पनि यति हुँदाहुँदै पनि विद्यार्थीको चाहना के छ? तिमी डक्टर बन्न चाहन्छौ चाहँदैनौ, तिमी इन्जिनियर बन्न चाहन्छौ चाहँदैनौ, तिमी म्यानेजर बन्न चाहन्छौ चाहँदैनौ, अथवा तिमी भोलि बिहान एउटा चाहिँ राम्रो वकिल बन्न चाहन्छौ चाहँदैनौ, अथवा तिमी एउटा राम्रो एउटा एन्टरप्रेन्योर बन्न चाहन्छौ चाहँदैनौ भन्ने विषयमा बुवा आमाले धेरै कुराहरू सोच्नुहुन्न। र बुवा आमाले अभिभावकहरूले खासमा के देख्नुहुन्छ भने आफूले जिन्दगीमा भोग्न नसकेको कुरा अथवा आफूले जिन्दगीमा पाउन नसकेको कुरा आफ्ना बच्चा बच्चीहरू मार्फत त्यसलाई पूर्ति गरेर चाहिँ नि त्यसको क्षतिपूर्ति लिएर आत्मसन्तुष्टि लिने गर्नुहुन्छ। त्यस कारणले गर्दा विद्यार्थीको भावना र चाहिँ नि हाम्रो अभिभावकहरूको बिचको एक खालको कोअपरेसन भइदियो भने राम्रो हुन्थ्यो र आजको दिनमा त्यो फेरि अलिकति असम्भव जस्तो पनि भइसकेको छ। किन भन्नुहुन्छ भने एकजना विद्यार्थी अथवा एउटा छोराछोरी बुवा आमासँग कुरा गर्दाखेरि पनि खाना पाक्यो कि पाकेन भनेर म्यासेन्जरमा चाहिँ नि कुरा गरेर भाइबरमा कुरा गरेर तलतिर माथितिर झर्ने अवस्थाको सिर्जना भएको छ। त्यस कारणले मैले के भन्न खोजेको भन्नुहुन्छ भने हामी बिचमा बुवा एउटा घरको फ्यामिली मेम्बर बिचमा राम्रोसँग सदाशयता नहुनु, राम्रोसँग एकअर्का बिचमा एकअर्काको इन्ट्रेस्टलाई चाहिँ सम्मान नगरिनु अथवा पहिचान नगरिनु र बुवा मम्मीलाई आफ्नो कुराहरू राम्रोसँग विद्यार्थीले भन्न नसक्नु अनि बुवा मम्मीले पनि जीवनमा यो कुराहरू यसरी आउँछ भनेर आफ्ना बच्चा बच्चीहरूलाई सम्झाउन नसक्नुले कतै अप्ठ्यारो परेको हो कि?
कति तर हामी त हाम्रा प्यारेन्ट्सहरू पनि कति त त्यो शैक्षिक क्षेत्रतिरको ज्ञान पनि छैन होइन, एउटा कुरा। अनि हामी पछि पढ्दै जाँदाखेरि साइन्स पढेपछि पछि कमर्स जान नि पाइन्छ नि त, तर कमर्स जानेपछि साइन्स जान पाइएन होइन भनेर अब यो हिसाबले साइन्स हाल्दैपछि पछि विचार गरौँला, 2 वर्षपछि विचार गरौँला भन्ने हुन्छ।
हो हो,
अहिले पनि हेरियो भने धेरै तथ्याङ्कमा साइन्स पढेका स्टुडेन्टहरू पछि बिबिएतिर गएको एकदम धेरै देखिन्छ।
एकदमै एकदमै हो हो।
यो त राम्रो हो कि सुरुबाटै म्यानेजमेन्टै जानु छ भने त बेसै म्यानेजमेन्ट बनाएर जाँदा राम्रो हुन्छ कि कस्तो, तपाईँलाई कस्तो लाग्छ यसमा?
तपाईँले भनेको पनि ठिकै हो। बेस नै म्यानेजमेन्ट बनाएर जाने एउटा साइन्सले के गराउँदो रहेछ भने साइन्स आफैमा साँच्चै भन्नुहुन्छ भने टप चाहिँ टप छ।
हजुर,
व्यवस्थापन र ह्युम्यानिटिजको तुलनामा साइन्स ब्याकग्राउन्डबाट आउने विद्यार्थीहरू बढी मेहनती छन्।
अभियसली टफ छ।
त्यो मेहनतीपनले एउटा चाहिँ नि शिक्षा आर्जन गर्ने कुरामा मेहनतको अथवा पिपलहरूको लेबरको अभियसली यसले चाहिँ नि भ्यालु एड गर्छ। त्यो चाहिँ एकातिरबाट ठिकै छ। अर्कोतिर भन्दै गर्दा कुनै पनि सब्जेक्ट जहिले पनि पढ्दा नयाँ नै हुन्छ, कुनै पनि सब्जेक्ट जहिले पनि पढ्दा नयाँ नै हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि साइन्स 2 वर्ष पढ्दैमा म्यानेजमेन्टको सम्पूर्ण ज्ञानहरू गयो अथवा साइन्स 2 वर्ष साइन्स म्यानेजमेन्ट पढ्यो र फेरि पनि म्यानेजमेन्ट लगातार कन्टिन्यू गर्यो भने यसले म्यानेजमेन्टमा चाहिँ अथाह परिवर्तन ल्याउँछ भन्ने त होइन।
हजुर,
तर विद्यार्थीहरूको चाहनालाई एकचोटि चाहिँ बुवा आमाले पनि टेस्ट गर्ने, हाम्रो यो संस्कारै कस्तो छ भने बुवा आमाले टेस्ट गर्ने अनि छोराछोरीले चाहिँ राम्रोसँग त्यसलाई चाहिँ परिपूर्ति गरिदिन सकेनन् अथवा रेक्टिफाई गर्न सकेनन् भने त्यसलाई चाहिँ सिफ्ट गर्ने चलन छ। र त्यतिखेर विद्यार्थीले पनि भन्न सक्दैन कि मेरो बन्ने लक्ष्य यो छ, म चाहिँ बन्न यो चाहन्छु, तपाईँले दिएको कुरालाई अथवा तपाईँले दिएको सजेसनलाई मैले नकार्न सक्छु भन्ने आँट विद्यार्थीले गर्न नसक्यो अथवा चाहिँ बच्चा बच्चीले गर्न नसकेको कारण
त्यो लेभलमा, अहिलेको लेभलमा चाहिँ त्यो अवस्था छैन
त्यो अवस्था आएको हुन्छ। त्यस कारणले अब यसलाई तपाईँले भनेको कुरामा जाने भने, त्यो क्वेसनतिर जाने भने के गर्दा राम्रो हो र के गर्दा नराम्रो हो भन्ने कुरा साइन्स पढेर आएका विद्यार्थीहरू जो साइन्समा नराम्रो गरेका छन् तर चाहिँ पछि व्यवस्थापनमा जाँदा उनीहरूले चाहिँ नि युनिभर्सिटी टपेका छन्, उनीहरूले असाध्यै राम्रो गरेका छन्।
होइन।
अब यसको मिनिङ त के भयो भने लगातार पढिरहेको विद्यार्थीले त व्यवस्थापनमा त राम्रो गर्न सकेन, साइन्स 2 वर्ष पढेर आएको विद्यार्थीले फेरि राम्रो गर्न सक्यो, इन्जिनियरिङबाट आएकोले एमबिए टपिरहेको हुन्छ। यसको मिनिङ के हो भन्नुहुन्छ भने विद्यार्थीको इन्ट्रेस्ट र त्यो चाहिँ विद्यार्थीको आफ्नो एउटा क्षमतालाई परिपूर्ति गर्नको लागि उसले आफूलाई कसरी चाहिँ जीवनमा ढाल्दछ भन्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दछ।
अब थोरै हाम्रो कोर्स अफ स्टडीका नै कुरा गरौँ होइन।
हजुर
तपाईँ लामो समयसम्म उच्च शिक्षा प्रदायक संस्थाहरूमा काम गरिरहनु भएको छ र अहिले एउटा सिटिजन कलेजको प्रिन्सिपलको रूपमा नेतृत्व गरिरहनु भएको छ।
हजुर,
यो नेतृत्व गरिरहँदा के हाम्रा विश्वविद्यालयले बनाएका पाठ्यक्रमहरू हाम्रो भूगोल, हाम्रो हावापानी सुहाउँदा छन् जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
तपाईँले बडा मिठो क्वेसन गर्नुभयो। साँच्चै भन्नुहुन्छ भने हाम्रो वातावरणलाई अथवा नेपालको परिवेशलाई हेरेर बनाइएको भन्दा पनि यो विश्वविद्यालयले एडप्ट गरेको भनेको संसारभरि के कुराहरू चलिरहेको छ भन्ने कुरालाई हेरेर नै हामीहरूले चाहिँ यत्रो चाहिँ सारा मान्छेहरू लागिरहेका छन्। यदि चाहिँ यो असल हुन्थेन, राम्रो हुन्थेन भने निश्चय पनि यो पहिले नै चाहिँ यसलाई चाहिँ मान्छेहरूले तिरस्कार गरिसकेको हुन्थे अथवा बहिष्कृत गरिसकेको हुन्थे। अब अर्कोतिर भन्दा के, अर्कोतिर के बुझ्न सकिन्छ भने मैले म्यानेजमेन्ट पढेको कारणले गर्दाखेरि म एउटा एन्टरप्रेन्योर पनि छु र मैले आफ्नो एउटा कलेजलाई राम्रोसँग सञ्चालन पनि गर्न सकिरहेको छु र ममा रिस्क लिनुपर्छ भन्ने क्षमताको पनि ममा विकास भएको छ। अब एकातिरबाट भन्नुहुन्छ भने त्यही व्यवस्थापन विद्या मैले चाहिँ जुन मैले आर्जन गरेँ, ग्रहण गरेँ, त्यही उसलाई गरेर मैले काम गरिरहेको छु भने अब यसलाई होइन कसरी भनौँ। अर्कोतिर हो भने नेपालको चाहिँ परिप्रेक्ष्यमा दिनदिनै चाहिँ मलेसिया, कतार, तपाईँको कोरिया र जापान जानको लागि मान्छेहरू मास्टर डिग्री सकाइसकेपछि गइरहेका छन्। त्यस कारणले गर्दाखेरि कुन राइट हो कुन रङ हो भन्ने नै बडा
जस्तै हाम्रा युनिभर्सिटीहरूले यो नेपाल सुहाउँदो रिसर्च नगरेका हुन् कि हाम्रा युनिभर्सिटीका प्रोफेसरहरू जुन नेतृत्वदायक संस्थामा छन् होइन, उनीहरूले हाम्रो रिसर्च, हाम्रो जुन सुहाउँदो हुन्छ भूगोल सुहाउँदो रिसर्चलाई प्रायोरिटी नदिएर यो अवस्था सिर्जना भएको हो कि? अनि हामीले जुन बाहिरको पाठ्यक्रम ल्याएर यहाँ लगाउँछौँ उहाँको भूगोलमा त त्यो पाठ्यक्रम सही हुनसक्छ होइन। जस्तै हामीले देख्यौँ नि त यो जस्तै कृषितिर पनि हामी एउटा इक्जाम्पल हेऱ्यौँ भने अमेरिकामा त्यति फलेको मकै नेपाल ल्याउँदा घोकै लागेन होइन। अब स्विजरल्यान्डमा त्यत्रो दुध दिएको गाई यहाँ नेपालमा ल्याउँदाखेरि 30 लिटर पर डे दिन्छ भनेको 3 लिटर दुध दिँदैन भनेको रिसर्च त आफ्नो भूगोलमा हुनुपर्दो रहेछ नि होइन। अर्काको ल्याएर कपी गरियो भने त त्यसमा सफल भइदो रहेछ कि? त्यही भएर हाम्रा जुन युनिभर्सिटीहरू छन् तिनले पनि रिसर्च हाम्रो यहाँलाई फोकसिङ गर्नुपर्ने हो जस्तो लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ। तपाईँले भनेको कुरालाई म एकदम सहमत हुन्छु। तर अर्को कुरा पनि एउटा कस्तो छ भन्नुहुन्छ भने यस देश शैली पनि सङ्क्रमणकालीन अवस्थामा आइरहेको छ र यो सङ्क्रमणकालीन अवस्थामा आइरहेको कारणले गर्दाखेरि युनिभर्सिटीमा जबसम्म पोलिटिकल नियुक्ति, पोलिटिकल अपोइन्टमेन्ट हुँदैन र मेरो पार्टीको अथवा अर्को पार्टीको भनेर भागभन्डाको राजनीति जबसम्म गरिन्छ र एउटा प्रोफेसरले चाहिँ आफूलाई चाहिँ अपडेट गर्दाखेरि एक वर्षमा एउटा रिसर्च आर्टिकल ननिकालेको, एउटा पनि तपाईँको चाहिँ केसेस नगरेको त्यस्तो मान्छेहरू पनि प्रोफेसरहरू हुनुहुन्छ र उहाँहरूको कारण उहाँहरू चाहिँ आफ्नो जीवनमा सक्षम हुनुहुन्छ, उहाँहरूले गरि नै रहनुभएको छ।
हजुर हजुर
तर नेपालकै कन्टेक्स्टमा आजको दिनमा तपाईँले धेरै जसो मान्छेहरूलाई चाहिँ स्पोर्ट्समा मन लाग्छ होला, स्पोर्ट्स एकाडेमीको त कुरै छैन, स्पोर्ट्स चाहिँ म्यानेजमेन्टको कुरै छैन।
हजुर छैन,
आज चाहिँ टुरिज्मको कुरा आयो भने टुरिज्ममा धेरै इभेन्ट्सहरू छन्, त्यसमा पनि केही कुराहरू छैन। जस्तो कृषिकै कुरा गर्नुहुन्छ भने कृषि विज्ञान विश्वविद्यालयहरू छन्, त्यसले पनि राम्रोसँग काम गर्न सकिरहेको छैन, अनुसन्धानै गरिरहेको गरेकै छैन।
अनुसन्धानै गरेको छैन। जुन बाहिरबाट लिएर आयो त्यो चाहिँ एप्लिकेसन गर्दाखेरि फेल खान्छ, अनि त्यसमा यहाँ रिसर्च त चाहियो नि भन्न खोजेँ।
एकदम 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 एकदम। अर्को कुरा फेरि के छ भनेदेखिलाई संसारभरि फेरि अर्को पनि एउटा पाटोलाई हामीले नकार्नु हुँदैन कि संसारभरि रेक्टिफाई भएका अथवा प्रुभ भइसकेका व्यवस्थापन जस्ता विषयहरू, लिटरेचर जस्ता विषयहरू हामीले गरिरहेका छौँ, हामीले पढाइरहेका छौँ र त्यो कारणले गर्दाखेरि पनि त मान्छेहरूले राम्रै गरिरहेका छन्। अब समयअनुसार अपडेट गर्दै जानुपर्ने अथवा उसलाई स्वीकार गर्दै जानुपर्ने परिस्थितिलाई चाहिँ नि हामीले मध्यनजर नगरेको र नेपालको कन्टेक्स्टमा साँच्चै भन्नुहुन्छ भने दुईवटा साह्रै डरलाग्दो कुराहरू छन्। एउटा चाहिँ नि हामी जस्तो मान्छेहरू बजारमा चाहिँ हामीले उत्पादन गरेका मान्छेहरूले जागिर पाइएन भन्छ, अनि अर्कोतिर के भन्छ भने एउटा इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीले के भन्छ भने हामीले राम्रो मान्छे पाएनौँ भन्छ।
हजुर
यो बिचको इन्डस्ट्री र एकाडेमिया बिचको ग्याप छ र यो ग्यापलाई परिपूर्ति गर्नको लागि युनिभर्सिटीले मात्र के गर्न सक्दैन रहेछ, शिक्षा मन्त्रालय, युजिसी अनि त्यसपछि सरोकारवाला संस्थाहरू सम्पूर्णहरूको एउटा चाहिँ ठुलो यसमा तालमेल हुनुपर्छ र नेपालमा सबैभन्दा ठुलो खाडल नै यो तालमेलको र समन्वयको हो। आशा गरौँ राम्रै होला र राम्रो पनि भएको छ। तपाईँले भने जस्तै नयाँ रिसर्चहरू हुनुपर्थ्यो, नयाँ कामहरू हुनुपर्थ्यो। जस्तो हाम्रो सेतो मोती बगिरहेको छ, पानीको कुरा गर्नुहुन्छ भने 83,000 मेगावाट चाहिँ जलविद्युतको चाहिँ हामीसँग सम्भाव्यता छ, हामीहरू लोड सेडिङमा छौँ। अब यो अवस्थाले गर्दा के पनि बुझ्न सकिन्छ भनेदेखिलाई हामीसित सम्भाव्यता हुँदाहुँदै पनि रिसोर्सलाई युटिलाइज गर्न नसक्ने एउटा हामीसँग सोच, एउटा चाहिँ सरकारी चाहिँ यो पोलिटिकल कमिटमेन्ट र सोसाइटियल साइकोलोजीले पनि अलिकति असर पारेको हो कि जस्तो लाग्छ। अर्को कुरा पनि यसमा थपिहालौँ, आज पनि एउटा चाहिँ एसईई दिएको विद्यार्थी र +2 दिएको विद्यार्थीहरू तपाईँको सिम्याटको तयारी अथवा नेपालको युनिभर्सिटीको अथवा नेपालको कलेजहरू पढ्नुभन्दा आइएलटिएसको क्लासहरू दिन बढी मन पराउँछ। र बुवा आमा पनि के कुरामा मक्ख पर्नुहुन्छ भने मेरो छोरालाई अस्ट्रेलिया पढाउनु पाए हुन्थ्यो, अमेरिका पढाउनु पाए हुन्थ्यो।
मैले सरलाई यहीँनिर कुरा गरेँ।
भन्ने जुन एउटा चाहिँ नि
जस्तै हाम्रो अहिले शिक्षा मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने करिब वर्षेनी 30,000 विद्यार्थीहरू बाहिर जान्छन् र हाम्रो 7 अर्ब रुपियाँ बाहिर जान्छ होइन।
एक्ज्याक्टली
यसमा तपाईँले यो हाम्रो पाठ्यक्रममा दोष देख्नुहुन्छ कि हाम्रो शैक्षिक प्रक्रिया, शैक्षिक शिक्षण सिकाइ प्रक्रियामा दोष देख्नुहुन्छ?
होइन, यो हामी यसमा दुईवटा चाहिँ पक्षहरू बडा जिम्मेवार छ।
अच्छा,
एउटा पक्ष कुन जिम्मेवार छ भनेदेखिलाई सोसियल साइकोलोजी। यो सोसाइटीको चाहनै के छ भन्नुहुन्छ भने अमेरिका अस्ट्रेलिया छ भन्ने बित्तिकै बाबुआमाले गफ दिन पाउने र फल्नाको छोरो सबै गयो, उसको छोरो गयो, उसको छोरो गयो भने मेरो छोरो पनि पढाउनु पर्ने, मेरो छोरी पनि पढाउनु पर्ने र बाबुआमालाई बाध्यता। अनि अर्कोतिर के छ भन्नुहुन्छ भने तपाईँले यसो हेर्नुभयो भने अस्ट्रेलियामा चाहिँ बिबिए गरेर आएको र नेपालको बिबिए गरेको चाहिँ विद्यार्थीलाई एउटै क्लासमा राख्यो भनेदेखिलाई को विद्यार्थी राम्रो हुन्छ भनेर आजसम्म कुनै सोसाइटीले हेरेको छ? र अस्ट्रेलियाको चाहिँ एमबिए र नेपालको एमबिएलाई चाहिँ एउटा क्लासमा पठाउनु दियो भने नेपालको एमबिएले नराम्रो गरेको भनेर कतै पनि भनिएको छैन। त्यस कारणले गर्दा यो सोसाइटीको यो एउटा आँखा छ नि, सोसाइटीको एउटा साइकोलोजी छ नि, यो कल्चर एउटा सबैभन्दा डरलाग्दो कुरा हो। र दोस्रो कुरा के हो भनेदेखिलाई, दोस्रो महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने हामीले उत्पादन गरेका विद्यार्थीहरू इन्टरनेसनल मार्केटमा बिक्न सक्छन्। जस्तो चाहिँ तपाईँले भन्दै हुनुहुन्छ, तपाईँकै तथ्याङ्कलाई कुरा गर्ने भने 30,000 विद्यार्थीहरू नेपालबाट गइरहेको, नपढेका विद्यार्थीहरू गइरहेका छैनन्, युनिभर्सिटीले चाहिँ तिनीहरूलाई चाहिँ लिइरहेको छ भने हाम्रो शैक्षिक वातावरण, हाम्रो शैक्षिक पाठ्यक्रम के छ, राम्रो छ। त्यस कारणले गर्दाखेरि अरू पिपलहरूले चाहिँ, अरू युनिभर्सिटीहरूले हाम्रो विद्यार्थीहरूलाई लिइरहेका छन्।
अनि थोरै यहाँ हाम्रो जुन तल्लो ग्राउन्ड लेभलबाटै कुरा गर्दै गयौँ भने उच्च शिक्षा त माथि पुगिसक्यो। हामी अहिले जुन तल्लो बोर्डिङ स्कुल भन्छौँ, 10 क्लाससम्मको जुन स्कुल लेभल एजुकेसन, त्यहाँपछि +2 एजुकेसन, बल्ल हायर एजुकेसनमा आउँछ। त्यहाँसम्म कस्तो भयो भने तपाईँ चाहिँ मार्क्स देखाएर स्टुडेन्ट कलेक्ट गर्नको लागि भनौँ तल अथवा आफ्नो स्टुडेन्टहरूले यति हायर ग्रेड ल्यायो भन्नको लागि बिहानबाट बेलुकासम्म स्टुडेन्टहरूलाई त्यहीँ राखिन्छ होइन। भनिन्छ, एकजना विद्वानले भन्थे रोबोट बनाएर निकालिन्छ होइन, भनेको मतलब जे इन्स्ट्रक्सन दियो त्यही मात्रै काम गर्न सक्ने होइन। त्यसले गर्दा पछिल्लो उच्च शिक्षामा चाहिँ यसको असर देखिया छ कि देखिया छैन?
अलिअलि देखिया छ, अलिअलि देखिएको छ। तर यसमा तपाईँले हेर्नुभयो भने जुन विद्यार्थीहरू मोडरेट हुन्छ नि, जो विद्यार्थीहरू चाहिँ नि उनीहरू जहिले पनि 90% अथवा चाहिँ नि 4 आउट अफ 4 नै ल्याउनुपर्छ भन्ने धारणाबाट बाहिर रहेर अगाडि बढिरहेका हुन्छन्, ती विद्यार्थीहरूले चाहिँ एकातिरबाट भन्दा शैक्षिक उसमा रोबोट भए पनि, रोबोटकै रूपमा प्रयोग गरे पनि उनीहरूलाई चाहिँ जीवनमा यसरी आफूलाई चाहिँ इन्टरनलाइज गरेको हुन्छन् कि कोही मान्छेहरू साँच्चै भन्दाखेरि पढ्ने रे उनीहरूलाई चाहिएरै त्यस्तो गरिएको हुन्छ।
हजुर हजुर
अर्कोतिर चाहिँ मोडरेट खालको विद्यार्थीहरू हुन्छ, त्यो मोडरेट खालको विद्यार्थीहरूलाई नचाहिँदो भारी बोकाइन्छ र चाहिँ एउटा मार्क्स ल्याउँछ र यसबाट चाहिँ अरू ठाउँमा जाँदै गर्दाखेरि उसले के गर्छ भनेदेखिलाई त्यो भारीबाट अथवा त्यो चाहिँ कम्पल्सनबाट चाहिँ उसले मुक्ति पाउँछ।
हजुर
मुक्ति पाउने बित्तिकै उसलाई फ्रिडम, लाइफमा एउटा फ्रिडम भइसकेपछि अलिकति कम नराम्रो गरेको देखिन्छ। तर पनि के छ भन्नुहुन्छ भने यो एउटा टाइमसम्म एसईसम्म साँच्चै भन्नुहुन्छ भने हाम्रो चाहिँ यो पूर्वीय दर्शनमा, पूर्वीय शिक्षामा हामीले गरेको यसलाई नराम्रो चाहिँ भन्नु मिल्दैन। किन नराम्रो भन्नु मिल्दैन भने त्यतिखेर विद्यार्थी हाम्रो कल्चर नै त्यस्तो छ। हाम्रो कल्चर के छैन भनेदेखिलाई जस्तो मेरो एउटा चाहिँ बच्चाले ऊ गऱ्यो भने एउटा फोहोर फ्याँक्यो भनेदेखिलाई मैले चाहिँ उसलाई बच्चालाई गाली गर्छु, बच्चालाई कुट्छु अनि बच्चालाई बडा नराम्रोसँग सराप्छु। तर त्यही बेलामा चाहिँ नि एउटा वेस्टको मान्छेको बच्चाले फोहोर फाल्यो भनेदेखिलाई उसले के गर्छ, बच्चाले फाल्छ तर आफूले लिन्छ र चाहिँ आफूले सरी फिल गर्छ र त्यो बच्चालाई एउटा अन्तर्बोध बनाउँछ कि यो मैले फाल्नु हुँदो रहेछ भन्ने कुरा। हाम्रो कल्चर नै अलिकति कस्तो छ भन्ने चाहिँ अलिकति अप्ठ्यारो खालको छ र हाम्रोमा तपाईँको चाहिँ क्यारेक्टरिस्टिकको चाहिँ एउटा अप्रोच छ। हाम्रोमा स्ट्रिक्ट नदेखाएसम्म कामै नहुने, हाम्रोमा पनिसमेन्ट हुन्छ भन्ने नभनेसम्म हाम्रोमा कामै नहुने
भन्नु खोजेको मैले पनि त्यही, जस्तै जान्ने विद्यार्थीहरू पनि भन्नुभयो तपाईँ चाहिँ त्यहाँ त्यो हिसाबले स्टडी गरेर राम्रै गरेका छन् भन्नुभयो, नजान्नेलाई जबरजस्ती गराइएको छ भन्नुभयो होइन।
गरेका छन्।
त्यसमा जस्तै भनौँ राम्रो विद्यार्थीले त अझै खुल्न पाउँथ्यो नि, जस्तै हामीले भन्छन् नि, जस्तै एउटा गमलामा सारेको पिपलको रुख जस्तो भयो, जस्तै त्यही भित्र मात्रै सीमित भयो, केही हर्लक्क देखियो होइन, पछि चाहिँ खुल्न पाएन भन्छ नि। त्यो एजुकेसनमा त फ्रिडमली हेर्नु पायो भने जतासुकै खुल्न पाउँछ होइन। त्यहाँपछि जुन आफ्नो लेभल हो, एउटा पिपलको रुख कति झ्याङ्गिनु पर्ने हो, त्यो झ्याङ्नु त एउटा गमलामा त पोसिबल छैन होइन। त्यसरी खुल्ने वातावरण दिए छैन।
त्यसमा मेरो अलिकति विमति छ। त्यसमा किन विमति छ भने पहिला पहिला त्यस्तो हुन्थ्यो र एउटा सर्टेन पिरियड अफ टाइममा, एउटा सर्टेन टाइममा मात्रै त्यस्तो गरिन्छ। हेर्नुहोस्, जस्तो एसईको बेलामा 10 को 10 क्लासको विद्यार्थीहरूलाई असाध्यै बिहानदेखि साँझसम्म पेलाइन्छ, त्यसमा कुनै दुविधै छैन।
हजुर।
तर तपाईँले 10 कक्षासम्म हामी आजको दिनमा मेरो छोरी 9 वर्षको भयो र मेरो छोरी र मलाई चाहिँ साँच्चै अगाडि राख्नुहुन्छ भने मेरो छोरीको तार्किक क्षमता, मेरो छोरीको चाहिँ एउटा ओराटर कन्भर्सेसन गर्ने एउटा त्यो चाहिँ नि क्यापाबिलिटी अनि इन्टरपर्सनल स्किल साँच्चै हेर्नुहुन्छ भने म चाहिँ 3 कक्षामा पढ्दा म त्यस्तो थिएँ त? मलाई आफूमा एउटा क्वेसन लाग्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्दैन भने हामीले जबरजस्ती पेलाएका छन् सबैले भन्ने कुरामा म विश्वास गर्दिनँ। पेलाउनु पर्ने ठाउँमा जहाँ सर्टिफिकेट देखाउनु पर्ने हो, जुन ठाउँमा लास्टमा तपाईँको चाहिँ नि कोइलालाई हिरा बनाउने केस हुन्छ नि, त्यो हिरा बनाउनको लागि त्यो एउटा कम्पल्सन पनि हो र त्यो एउटा चाहिँ नि कुनै संस्थाको त्यो उत्तरदायित्व पनि हो र त्यो गर्नुपर्छ। यसको मिनिङ यो होइन कि उनीहरूलाई अरू कुराहरूबाट सम्पूर्ण कुराहरूबाट वञ्चित गरेर एउटा खालि रोबोट बनाउने, खालि चाहिँ नि आफूले चाहेको रूपमा मात्रै प्रस्तुत गर्ने भन्ने कुरा होइन। तपाईँले हेर्नुभयो भने आजकै दिनमा हाम्रै लेभलका विद्यार्थीहरू जो अहिलेका 6-7 कक्षा 8-9 कक्षामा पढ्ने विद्यार्थीहरूले हामीले भन्दा धेरै संसारका धेरै कुराहरू जानेका छन्। यसको मिनिङ त के हो भने उनीहरू चाहिँ एउटै कुराहरूमा मात्रै पेलिएका छन् अथवा एउटै कुरामा मात्रै लादिएका छन् भन्ने कुरासँग म अलिकति सहमत हुन सक्दिनँ।
अनि म थोरै अर्कोतिर नि एउटा लाउन लाग्छ, जस्तै अहिले इन्टरनेसनल प्र्याक्टिसमा हाम्रो विश्वविद्यालयहरूको कुरा छन् होइन, विश्वविद्यालयहरूमा चाहिँ काम गर्ने प्रोफेसरहरू इन्टरनेसनलमा चाहिँ 3 घन्टा 4 घन्टा मात्रै काम गर्छन् र बाँकी समय तपाईँको पुरै समय एउटा रिसर्चमा बिताउँछन् होइन, रिसर्च गर्छन् र अनि नयाँ नयाँ इनोभेसनहरू गर्छन्। त्यहाँपछि हरेक क्वेसनहरूमा पनि त्यस्तै खालको क्वेसनहरू सोध्छन् होइन। तर हाम्रा प्रोफेसरहरू भनौँ भने 60-70 घन्टासम्म काम गर्छन् होइन। भनेको मतलब 60-70 घन्टासम्म काम गर्दाखेरि उनले चाहिँ नयाँ रिसर्च त छोडिदिनु होइन, अब स्टडी गर्ने बेलामा पुराना नोटहरू होइन, पुराना नोटहरू ल्याएर जुन टिचिङ गर्छन्, यसले चाहिँ क्लासहरू झर्को लाग्दो होइन प्रक्रियामा चलिरहेछन् पनि भन्छन्। यस्तो अवस्थामा तपाईँ सिटिजन कलेजमा यस्तो अवस्था कसरी म्यानेज गर्नुभएको छ तपाईँ?
तपाईँले भनेको एकातिरबाट यो आंशिक रूपमा सत्य होला तर पूर्ण रूपमा सत्य होइन। किन पूर्ण रूपमा सत्य होइन भन्नुहुन्छ भने आजको विद्यार्थीलाई तपाईँले एउटा कुरा पनि छल अथवा झुट बोल्न सक्नुहुन्न, किनभने उसको फिङ्गर टिप्समा संसार हुन्छ। अहिले एउटा मात्रै चाहिँ कुराको केही कुराको एन्सर चाहियो भनेदेखिलाई उसले चाहिँ गुगलिङ गर्ने बित्तिकै millions of results can be achieve within second.
त्यो होइन, त्यो त आउँछ त, तर टिचरको नोटहरू चाहिँ त्यो पुरानो नोटहरूबाट गर्दा त
एकातिर म सरलाई म भन्दैछु हो, कुनै कुनै ठाउँमा कुनै कुनै परिवेशमा त्यो होला, यो चाहिँ आरोप चाहिँ प्राध्यापकहरूमा पनि लागेको होला, तर हाम्रोमा त्यस्तो छैन। हाम्रोमा किन छैन भन्नुहुन्छ भने हामीहरूले यङ र चाहिँ नि grey hair is not the symbol of experience भन्छौँ। हामीले कपाल फुल्दैमा मान्छे अनुभवी हुन्छ भन्ने कुरालाई हामी विश्वास गर्दैनौँ। र आजको दिनको विद्यार्थी, आजको दिनको टिचरहरू भनेको स्टुडेन्ट फ्रेन्डली र चाहिँ अहिलेको चाहिँ नि संसारसँग अपडेटेड, संसारको नलेजसँग अथवा रिसेन्ट ट्रेन्डसँग अपडेटेड भएको मान्छेहरू मात्रै हाम्रो कलेजमा हामीले चाहिँ राखेका छौँ। त्यस कारणले गर्दा उनीहरूलाई प्रोजेक्ट दिइन्छ, हामीले आर्टिकल दिइन्छ, हामीले उनीहरूलाई डिफ्रेन्ट खालको इभेन्ट्स एक्टिभिटिजहरूमा इन्भल्भ गराइन्छ। त्यस कारणले गर्दा हाम्रो क्लासमा विद्यार्थीहरू टिचरहरूसँग, हाम्रो प्रोफेसरहरूसँग के नहुने भन्नुहुन्छ भने त्यो इरिटेटेड हुने अथवा चाहिँ नि अपसेट हुने अथवा चाहिँ नि फेडअप हुने छ नि सिचुएसन छ नि, त्योबाट हामी चाहिँ नि मुक्ति पाएका छौँ। अनि यसमा मैले अर्को कुरा थप्छु र नेपालमा एकातिरबाट त्यो चाहिँ 60-70 घन्टा काम गर्न बाध्यता पनि छ। मैले त्यो उसलाई मैले प्रश्रय दिएको होइन, मैले त्यो भन्नै छैन कि एउटा चाहिँ प्रोफेसरले 70 घन्टा काम गर्नुपर्छ, यदि चाहिँ उसले चाहिँ पुरानो नोटहरूमा मात्र काम गर्ने भने ऊ प्रोफेसर होइन, ऊ त लेबर हो, त्यो कुरा म मान्न तयार छु। तर नेपालको कन्टेस्टमा कुरा गर्नुहुन्छ भने एउटै प्रोफेसरलाई प्रोफेसरको इज्जत अथवा प्रोफेसरको स्यालेरी हेर्नुहुन्छ भने असाध्यै झिनो छ। हामीसँग रिसोर्सेस छैन र हामीलाई बाहिरतिरको प्रोफेसर भनेको युनिभर्सिटी हो र प्रोफेसरले बोलिसकेपछि, तपाईँले प्रोफेसरले बोलिसकेपछि त्यहाँको चाहिँ संसदमा सुनवाई हुन्छ र उनीहरूलाई चाहिँ जुन एउटा चाहिँ लिबर्टी दिएको हुन्छ, जुन एउटा रिसोर्सेस दिएको हुन्छ, त्यो रिसोर्सेस नेपालका मानिसहरूले अथवा नेपालका प्रोफेसरहरूले नपाएको भएर पनि यो भएको हो कि राज्य यसमा गम्भीर हुनुपर्ने हो कि? र चाहिँ विद्यार्थीहरू पनि तपाईँले अर्कोतिर भन्नुभयो भने युनिभर्सिटीहरू जथाभावी मन लाग्दो खालको चाहिँ एफिलिएसनहरू बाँडिरहेका हुन्छन्, विद्यार्थीहरूको क्यापासिटी, विद्यार्थीहरूको अभाइलेबिलिटी नहेरिकन भने त्यस्तो बेलामा चाहिँ नि अर्को कुरा के पनि रहन्छ भनेदेखिलाई अनफुलफिल्ड ह्युमन रिसोर्सेसहरूलाई फुलफिल गर्नको लागि उहाँ सरहरूको राम्रो टिचरहरूलाई चाहिँ बोलाउने एउटा बाध्यता पनि हो कि जस्तो पनि लाग्छ। तर हाम्रोमा अलिकति इथिकल र मोरल भ्यालुज कम भएको कारणले गर्दा प्रोफेसरहरूलाई त्यसरी युज गर्नु चाहिँ नहुने, प्रोफेसरहरू आफूहरू पनि त्यसरी नलाग्नुपर्ने। र यसको मिनिङ यो होइन कि सम्पूर्ण प्रोफेसरहरूले त्यस्तो गर्छ। केही केही प्रोफेसरहरू हामी जस्तो हामीलाई प्रोफेसरको रूपमा हेर्दैनौँ, हामीहरू त एउटा विशुद्ध टिचर हौँ र प्रोफेसर भनेको अर्कै खालको एउटा इमेज बोकेको एउटा ज्ञानको इन्लाइटमेन्ट भएको मानिस हुनुपर्दछ र उसको जिन्दगी केवल अध्ययन, अध्यापन, रिसर्चमा मात्र बिताउनु पर्ने हुन्थ्यो। तर यहाँ विडम्बना हाम्रो चाहिने सामरिक, यो भौगोलिक अथवा हाम्रो यो कल्चरल एस्पेक्टबाट उहाँहरूलाई त्यो कुराहरू पूर्ति गर्न नसकेको कारणले गर्दा पनि त्यस्तो भएको हुनसक्छ।
अनि यो यहाँ जोड्दै गर्दा मैले त्यहाँ भन्न खोजेको कुरो के भने 60-70 घन्टा पढाउँदै गर्दा भोलि क्वेसनहरूको कुरा आउँछ, क्वेसन सेटिङहरूदेखि लिएर जुन समस्याहरू देखिरहेछन् यो क्वेसन सेटिङहरूमा हामी क्रिएटिभ क्वेसनहरू चाहिँ सेटिङ गरिरहेको छैनौँ। भनेको प्रोफेसरहरूलाई पनि त्यो फुर्सद छैन, एउटा इक्जाममा सोच्ने क्वेसनहरू बनाउने फुर्सद पनि नभएको हो कि होइन। उहाँहरू चाहिँ पुरानो ओल्ड is गोल्डबाट स्वाट्ट क्वेसन तानेर हालिदिनुहुन्छ होइन, जस्ताको जस्तै हालिदिनुहुन्छ। यसले गर्दा त स्टुडेन्टलाई त त्यही ओल्ड is gold certain पढेर पास भयो भइहाल्यो, मार्क्स आइहाल्यो होइन। न स्टुडेन्टको क्रिएटिभिटी छ होइन, न त्यसमा रिसर्च गर्न सक्छ, अथवा कुनै त्यही भित्र एउटा चिट चोर्यो भने सबै चिट पार्न सक्छ स्टुडेन्टले होइन। भनेको हामी स्टुडेन्टहरू चोरो भन्छौँ होइन, चिट चोर्यो भन्छौँ, त्योभन्दा त क्वेसनहरूमा क्रिएटिभिटी थप्यो भने त स्टुडेन्ट आफै लेख्नुपर्ने बाध्यता हुन्छ नि होइन। हाम्रा प्रोफेसरहरूले त्यस्ता क्रिएटिभ क्वेसनहरूतिर ध्यानै नदिएका हुन् कि होइन, आज त्यस चाहिँ समय नै नभएको हो कि होइन, यसलाई चाहिँ कसरी म्यानेज गर्नुपर्ने हो भनेर म त्यसतिर तपाईँ।
धेरै राम्रो कुरा गर्नुभयो। अहिले चाहिँ कस्तो छ भने सब्जेक्टिभ र अब्जेक्टिभ अनि त्यसपछि त्यहाँबाट केस। अहिले जुनसुकै युनिभर्सिटीकोमा पनि क्वेसनहरू हेर्नुभयो भने उच्च शिक्षामा गइसकेपछि तल्लो लेभलमा मलाई चाहिँ त्यति धेरै म त्यति अनुभवी छैन र म त्यसमा टिप्पणी पनि गर्न चाहन्न।
हजुर
र माथिल्लो लेभलमा कुरा गर्नुभयो भने हो यही कुराको अनुभव, यही कुराको चाहिँ एउटा छटपटाहट, कन्भल्सन भएको कारणले गर्दा अहिले क्वेसनको प्याटर्नमा पनि चेन्ज गरिएको छ। र युनिभर्सिटीहरूको प्रत्येक चाहिँ फाइनल अथवा चाहिँ हामीले चाहिँ लिने चाहिँ इन्टरनल इक्जामहरूमा पनि क्रिएटिभिटी
हजुर, ज्ञान बोध प्रयोग भन्छ होइन, तिनवटा ज्ञान बोध प्रयोग तिनटैलाई चाहिँ समेटेर।
ज्ञानको तिनटैलाई समावेश गरेर र विद्यार्थीहरूले त्यसलाई आफ्नो एउटा चाहिँ क्षमतालाई प्रस्फुटन गर्न सकोस् र आफ्नो क्षमतालाई प्रयोग गर्न सकोस् भनेर हामीले क्वेसन बनाएको छौँ। र पहिला जस्तो चाहिँ के छैन भन्नुहुन्छ भनेदेखिलाई सब्जेक्टिभ र अब्जेक्टिभ क्वेसन मात्रै छैन, अहिले रिसर्च बेस्ड क्वेसनहरू पनि छन् जहाँ विद्यार्थीहरूले आफूलाई कसरी आफूले सिकेको कुरालाई जीवनमा कसरी उतार्न सक्छ र उसको चाहिँ सोच्ने क्यापाबिलिटी कस्तो छ र उसले वास्तवमै पढेको छ कि छैन भन्ने कुरा पनि अहिले चेक गर्न सकिन्छ।
हजुर,
र यतिले मात्रै पुग्दैन र त्यसमा पनि हामीले साँच्चै भन्दाखेरि केसै दिँदाखेरि पनि, केस स्टडीकै चाहिँ क्वेसन दिँदाखेरि पनि हामीले अहिलेसम्म चोरेरै अथवा अर्काको देशमा बनाइएको, अर्को प्रोफेसरले लेखेको जस्ताको त्यस्तै सार्ने चलन छ र नहुनुभन्दा केही कुराहरूमा सुधार चाहिँ भएको छ।
त्यही त, राइटर छैनन् कम्पाइलर छन् भन्छन् नि।
एक्ज्याक्टली राइटर नभएर कम्पाइलर तपाईँले भनेको राइट हो, तर पनि केही केही कुराहरू सुधार उन्मुख छ र चाहिँ अहिलेको नयाँ पुस्ताहरू एउटा एकाडेमिक्समै राम्रो गर्छु भन्ने पुस्ताहरू पनि आएको छ र आशा गरौँ यसले राम्रै भविष्यको चाहिँ निर्माण गर्न सक्ला भन्ने मलाई लाग्दछ।
यस्तै हाम्रो विश्वविद्यालयहरूले हाम्रो उद्देश्यहरू पुरा गर्न सकिरहेको छैनन् शैक्षिक संस्थाहरूले। शैक्षिक संस्थाहरू चाहिँ तपाईँ व्यवसायमुखी भए होइन, र भन्दै गर्दा प्राविधिक शिक्षालाई युनिभर्सिटीहरूले बढी जोड दिए, उद्यमशील शिक्षाहरूलाई बढी जोड दिएनन् होइन। अनि नैतिक शिक्षाहरूलाई पनि जोड दिएको छैन। यसले गर्दा विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने जस्ता भए होइन। कहाँ उद्यमशील शिक्षालाई प्रायोरिटी दियो भने त ऊ आफै उद्यम गर्न सक्छ होइन, र प्राविधिक शिक्षालाई मात्रै बढी महत्त्व दिन त ऊ जागिरै मात्रै खाने, जागिरे शिक्षा मात्रै दिइन्छ। यहाँ उद्यम शिक्षा एउटा नेतृत्वदायक शिक्षा होइन, आफै लिडरसिप गर्ने नेतृत्वदायक शिक्षा चाहिँ हामीले दिन सकेका छैन। त्यो भएर पनि बेरोजगार उत्पादन गर्ने कारखाना मात्रै भयो नि शैक्षिक संस्थाहरू भन्छन्। यो प्रश्नबाट उन्मुक्ति पाउन तपाईँ कसरी म्यानेज गर्नुभएको छ, शैक्षिक वातावरण कसरी मिलाउनु भएको छ यसमा?
यसमा तपाईँले भनेको क्वेसन आफैमा विरोधाभास छ, विरोधाभासपूर्ण छ। यो आम मानिसहरूको सोचाइ, आम मानिसहरूको भनाइलाई हेर्ने हो भने त्यो र रियालिटीमा कुरा गर्नु चाहिँ मैले भनिहालेँ, उद्यमशीलता सिर्जना गर्नको लागि, उद्यमशीलता विकास गर्नको लागि चाहिने विद्यार्थीहरू अथवा पढ्नुपर्ने विषय भनेको व्यवस्थापन हो। र मैले सुरुमै भने र व्यवस्थापन शिक्षा संकायमा अहिले देशमा 45% भन्दा बढी मानिसहरू अध्ययन गरिरहेका छन्। यसको मिनिङ के हो भन्नुहुन्छ भने हामीले उद्यमशीलतामा ध्यान दिएका छौँ। एक दोस्रो कुरा, जहाँसम्म तपाईँले भन्नुभयो प्राविधिक शिक्षाको कुरा, प्राविधिक शिक्षा पनि कस्तो होइन भने आज तपाईँले हेर्नुभयो भनेदेखिलाई बिसिए गरिरहेका छन्, बिएससी सिएसआइटी गरिरहेका छन्, बिसिआइएस गरिरहेका छन्, तपाईँको इन्जिनियरिङ गरिरहेका छन्, सिभिल, तिनीहरूले पनि चाहिँ सरकारी जागिर मात्र खाइरहेका छैनन्, उनीहरूले आफ्नो कन्सल्टेन्सी चलाएर काम गरिरहेका छन् र तिनीहरूले चाहिँ देशलाई चाहिने, देशलाई आवश्यक पर्ने एउटा चाहिँ आफ्नो क्षमता, आफ्नो दक्षता प्रयोग गरिरहेका छन्। यसको मिनिङ के होइन भनेदेखिलाई हामीले उत्पादन गरेका सम्पूर्ण विद्यार्थीहरू शैक्षिक बेरोजगार मात्र हुन्। म यो कुरा
होइन, सबै भन्न खोजेको होइन, जस्तै धेरै चाहिँ जुन अब बाहिरतिरको अहिले पनि हेरियो भने जस्तै कोरियाको लाइनमा गइयो भने डिग्री पास गरेका लाखौँ विद्यार्थीहरू त्यहाँ छन्।
एक्ज्याक्टली
अब जापान खुलायो, जापानमा पनि त्यस्तै छ। यसरी हेर्दा त हाम्रो चाहिँ
यसमा दुईवटा कुरा छ सर। यसमा एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने राज्यको पोलिसी। जस्तो तपाईँले अहिले चाहिँ तपाईँ 40,000 रुपियाँ कमाउनुहुन्छ र तपाईँसँग ब्याङ्कमा चाहिँ स्यालेरी सर्टिफिकेट छ अथवा चाहिँ स्यालेरीको इन्स्टलमेन्ट छ र तपाईँ गाडी किन्न जानुभयो भने तपाईँलाई भर्खरै 9.5% ब्याजदरमा तपाईँले गाडी किन्नुहुन्छ। त्यही बेलामा अर्कोतिर के हुन्छ भने तपाईँ 2 लाख रुपियाँ मात्रै तपाईँ 25-30 लाखको गाडी अथवा 40-50 लाखको गाडी तपाईँ विदिन 10 मिनट्समा किन्नुहुन्छ, तर तपाईँले चाहिँ 5 लाख रुपियाँ चाहिँ लोन चाहियो भने ब्याङ्कमा तपाईँसँग धरौटी चाहिन्छ, तपाईँसँग कोलाट्रल चाहिन्छ, तपाईँको चाहिँ नि सारा कुराहरू चाहिन्छ। राज्यको पोलिसीले हामीलाई के गरिरहेको छ भने चाहिँ नि धेरै जसो मान्छेहरूले यहाँ काम गर्नबाट इन्करेज गरिरहेको छैन, डिस्करेज गरिरहेको छ। र नेपालको पोलिसीमा सबैभन्दा महत्त्वपूर्ण कुरा ड्रब्याक्स भनेको के छ भने हामीहरू एक्सन ओरिएन्टेडभन्दा बढी प्रोसेस ओरिएन्टेड छौँ। जबसम्म यो प्रोसेस ओरिएन्टेड चाहिँ सिस्टम चाहिँ नि अथवा पोलिसी रहन्छ, त्यसले वास्तवमा भन्नुहुन्छ भने क्रिएटिभिटी र इन्करेजमेन्टलाई किल गर्दछ। यहाँ शैक्षिक संस्थाको मात्रै दोष होइन, राज्यको पोलिसी लेभलमा बस्ने मान्छेहरूले देशलाई समृद्धि समुन्नतितिर लग्नको लागि के गर्नुपर्छ भन्ने कुरामा धेरै फोकस नगरेको छ। अर्कोतिर हेर्नुभयो भने लेबर युनियनहरू 25जना मान्छेहरू भयो भने त्यहाँ लेबर युनियन खोल्नै पर्ने। यहाँ हामी लेबर युनियनहरू के गर्नको लागि बनिन्थ्यो भने लेबरको अथवा चाहिँ ह्युमन रिसोर्सको कलेक्टिभ बार्गेनिङ गर्न अथवा उनीहरूको राइट्सलाई गर्नको लागि दिन्थ्यो। तर यहाँ के गरिन्छ भने हाम्रो कल्चरै कस्तो छ भनेदेखिलाई पोलिटिकल पार्टीको झन्डा बोक्नको लागि बनाइन्छ, जसले गर्दा के हुन्छ भने पोलिटिकल पार्टीको एजेन्डा बोक्ने कामले गर्दा यहाँनिर चाहिँ नि इन्टरप्रेनरसिपलाई इन्करेज गर्न सकिएको छैन। जस्तो तपाईँले तराईमा हेर्नुभयो भने यो तराईको आन्दोलनपछि तराईका चाहिँ नि सबै म्याक्सिमम् इन्डस्ट्रिजहरू कोल्याप्स भए। तपाईँले यसो दुईवटा हेर्नुभयो भने लेबर युनियनकै कारणहरूले गर्दा यहीँ एभरेस्ट होटल बन्द छ। नेपालबाट चाहिँ तपाईँको हेर्नुभयो भने केएफसी बाहिर जाने अवस्थामा छ। यो चाहिँ राज्यले चाहिँ प्रोटेक्सन गर्ने, राज्यको पोलिसी लेभलमा जुन रूपमा काम गर्नु पर्थ्यो त्यो रूपमा काम नगरेर र त्यसरी नै परिचालन गर्नुपर्ने शैक्षिक संस्थाहरूलाई अथवा युनिभर्सिटिजहरूलाई त्यो रूपमा अलिकति भिजनरी लिडरसिप नभएर पनि यो हो कि भन्ने मलाई लाग्छ।
जस्तै हामी त्यो कुरामा आइपुग्यौँ, जस्तै एउटा जुन पोलिसी बनाउने सेक्टरमा छन्, अहिले जुन शिक्षा प्रदायक संस्थाहरू छन्, ठुल्ठुला संस्थाहरू, तिनैका लिडरसिपहरू पनि हामी संसदमा होइन राज्यको पोलिसी निर्माण गर्ने सेक्टरमा पनि देख्छौँ होइन। के उनीहरू चाहिँ आफूलाई व्यावसायिकमुखी बनाएर नै पोलिसी निर्माण गर्नाले यसो भएको हो कि होइन, आफूलाई केन्द्रमा राखेर अनि अरू पोलिसीहरूमा चाहिँ इफेक्ट परेको हो कि, के लाग्छ?
त्यो पनि एकातिरबाट भन्दा अब फेरि सबै चाहिँ ब्युरोक्राट्सहरूमाथि मैले क्वेसन रेज गर्न त म सक्दिनँ, तर धेरै जस्तो ब्युरोक्राट्सहरू कस्तो भन्नुहुन्छ भने हाम्रोमा थर्ड डिभिजनमा पास गरेका हाम्रो पालामा र चाहिँ कहीँ पनि केही गर्न नसकेको रातभरि टुप्पी गरेर बसेका मान्छेहरू ब्युरोक्रेसीमा गए र तिनीहरूको चाहिँ सोच नै वास्तवमा भन्यो भने एकातिरबाट भन्दा त्यस्तै खालको भयो र ब्युरोक्राट्सहरूले चाहिँ नि पोलिसी लेभलको मानिसहरूलाई जस्तो लिडरसिपहरूलाई चाहिँ जहिले पनि आफ्नो दकिसमा राख्ने भए। त्यस कारणले पनि नेपालको चाहिँ जुन रूपमा शैक्षिक उत्थान हुनुपर्ने, समृद्धि हुनुपर्ने, त्यसमा बढी चासो नदिएको हो कि भन्ने एकातिर शङ्का चाहिँ मलाई पनि लाग्दछ। र यसमा क्वेसन रेज गर्दै गर्दाखेरि उहाँहरूले नै चाहिँ इस्टाब्लिस गरेका र उहाँहरूकै नीति निर्देशनबाट चलिरहेका, उहाँहरूकै पोलिसीबाट गाइड भएका संस्थाहरू हामी चलाएर बसिरहेका छौँ। उहाँहरूमा क्वेसन रेज पनि कसरी गर्ने? र हाम्रो विद्यार्थीको कुरा गर्नुहुन्छ भने साँच्चै नै भन्नुहुन्छ भने हाम्रो विद्यार्थीहरू इन्टरप्रेनरसिपमा पनि छ, हाम्रो विद्यार्थीहरू आफैमा चाहिँ एउटा राम्रो चाहिँ अफिसरहरू पनि भएर निस्केको छ, हाम्रो विद्यार्थीहरू राम्रो ब्याङ्कर भएर पनि निक्लेको छ, हाम्रो विद्यार्थीहरू आइएनजिओमा पनि राम्रोसँग काम गरिरहेको छ, एनजिओमा पनि काम गरिरहेको छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा काम गरिरहेको छ, हाम्रो विद्यार्थीहरू अवार्डमा जाँदाखेरि पनि राम्रो गरिरहेको छ। अब यहाँनिर दोष दिनु, कसलाई दोष दिनु कसलाई दोष नदिनु पनि एकातिर बडा चाहिँ कन्फ्लिक्टिङ कुरा हो र चाहिँ यो बडा कन्ट्राडिक्टरी कुरा हो। यद्यपि नेपालको पोलिसी जुन रूपमा बन्नुपर्ने हो शैक्षिक संस्थाहरूलाई अथवा विश्वविद्यालयहरूलाई उत्थान गर्नको लागि, त्यो रूपमा चाहिँ नगरेको देखिन्छ।
सरलाई एउटा चाहिँ यो हाम्रो सिलेबसहरूको कुरातिर पनि लान्छु होइन। जस्तै नेपालमा कर्पोरेट एजुकेसन लाग्यो भन्छन् होइन, एउटा आरोप छ जुन कर्पोरेट एजुकेसन भनेको हामी केही वर्षमा केही नयाँ आवश्यकता र नवीनतमका नाममा चाहिँ नयाँ पाठ्यक्रमको नामाङ्कन दिन्छौँ, पाठ्यक्रम र शिक्षण विधिको नयाँ नामाङ्कन दिन्छौँ र अनि फेरि विशिष्टीकरणको नाममा त्यही सब्जेक्ट म्याटरलाई टुक्र्यायो अनि नयाँ नामाङ्कन दिएर विज्ञापनमुखी बनाएर बढी शुल्क असुल गर्छौँ होइन, प्राविधिक र व्यावसायिक शिक्षाहरूको नाममा बढी पैसा असुल गर्छौँ भन्छौँ। जस्तै यसमा भनौँ पहिला बिकम थियो, बिबिएस आयो, अनि बिबिए आयो, अनि धेरै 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 प्रोग्रामहरू आए।
बिबिएम आयो।
यो नवीनतमका नाममा प्रोग्रामहरूको नयाँ नामाङ्कन गरियो, कन्टेन्ट र जुन शिक्षण विधि छ यो पुरानै छ, जस्ट महँगो मात्रैमा बेचिएको छ भन्छन्। वास्तवमा यो बिबिएस होइन, बिबिए होइन, यी कोर्सहरूमा रियल्ली डिफ्रेन्टै छ कि होइन, ए भने जस्तै आरोप लाए जस्तै छ कि यसमा?
यसमा तपाईँले भनेको कुरा राइट हो। वास्तवमा कन्टेन्ट र कन्टेन्टमा एक्चुअली उस्तै उस्तै नै हो जस्तो लाग्छ। किन उस्तै उस्तै हो जस्तो लाग्छ भन्नुहुन्छ भने अब हामी एमबिएस गरेका मान्छेहरू, मैले पनि एमबिएस गरेको शङ्करदेवकै प्रोडक्ट हो र चाहिँ मैले गरेकोले अहिले एमबिए पनि पढाइरहेको छु र चाहिँ म राम्रै टिचरको रूपमा मैले आफूले आफूलाई हेर्छु र विद्यार्थीहरूले भनेको कुरा पाउँछु। अर्कोतिर भन्नुहुन्छ भनेदेखिलाई एउटा बाहिर के छ, बाहिर कस्तो छ भन्ने कुरालाई चाहिँ यहाँको चाहिँ पोलिसी लेभलमा बस्ने मान्छेहरूले साँच्चै भन्नुहुन्छ भनेदेखि एकातिरबाट मागी खाने भाँडो पनि बनाएका हुन् कि भन्ने एउटा शङ्का पनि छ। तर साँच्चै कोरको कन्टेन्ट र कन्टेक्स्टलाई बुझ्ने हो भने बिबिए र बिबिएस कहिल्यै पनि एउटा हुन सक्दै सक्दैन। बिबिएको अब्जेक्टिभ र बिबिएसको अब्जेक्टिभ एउटा हुनै सक्दैन। किन हुन सक्दैन भने बिबिए पढ्दै गर्दा एकजना विद्यार्थीले 40वटा सब्जेक्ट पढेको हुन्छ, जबकि बिबिएस पढ्दै गर्दा उसले चाहिने 20वटा मात्रै सब्जेक्ट पढ्छ।
त्यही भने जस्तै त्यही सब्जेक्टलाई कन्टेन्टलाई विशिष्टीकरणको नाममा खण्डीकरण गर्दै टुक्र्याउँदै नयाँ नामाङ्कन गरेको छ भन्छन् नि।
अब सरलाई यसमा मैले थपेँ, त्यसरी पनि भन्नु मिल्दैन। त्यसरी पनि किन भन्नु मिल्दैन भने 20वटा जुन सब्जेक्टहरू बिबिएसमा पढ्छ, 40वटा सब्जेक्टहरू चाहिँ केमा पढ्छ भन्नुहुन्छ भने बिबिएमा पढ्छ। र अहिले तपाईँले भन्दै हुनुहुन्छ मोरालिटी, इथिक्स, सोसियल साइकोलोजी, यो सबै कुराहरूलाई पनि अलिकति चाहिँ व्यवस्था गरिएको हो कि हजुरले भन्नुहुँदै थियो अहिलेको क्वेसनमा पनि म यसलाई मर्ज गर्न चाहन्छु।
हजुर हजुर,
र अहिले तपाईँले बिबिएको कोर्सहरू हेर्नुभयो भने सोसियोलोजीको विषयमा पनि कुरा गरिन्छ, साइकोलोजीको विषयमा पनि कुरा गरिन्छ, इन्डस्ट्रियल साइकोलोजीको विषयमा पनि कुरा गरिन्छ, एन्टरप्रेनरसिपको विषयमा पनि कुरा गरिन्छ, हामीले स्ट्राटेजिक म्यानेजमेन्टको विषयमा पनि कुरा गरिन्छ, हामी गर्छौँ। र यसको मकसद के हो भन्नुहुन्छ भने, यसको अब्जेक्टिभ के हो भन्नुहुन्छ भने एउटा विद्यार्थी 4 वर्षको बिबिए अध्ययन गरेर अथवा व्यवस्थापन विषय अध्ययन गरेर गइसकेपछि बजारमा जाँदा जबसम्म उसले सोसाइटल कन्टेक्स्टलाई राम्रोसँग बुझ्दैन तबसम्म उसले केही पनि डेलिभर दिन सक्दैन। त्यस कारणले गर्दा सोसाइटीको साइकोलोजी, सोसाइटीको चाहिँ कम्पोनेन्ट्सहरू सोसियोलोजी मार्फत र चाहिँ पिपलहरूको चाहिँ अवधारणालाई अथवा पिपलहरूको डिमान्डलाई अथवा एक्सपेक्टेसनलाई बुझ्नको लागि र सोसाइटीमा हुने सम्पूर्ण कुराहरू, सोसाइटीमा के गर्दा राम्रो हुने, के गर्दा नराम्रो हुने, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिज लगायतका चाहिँ कोर्सहरू हामी अध्ययन गराउँछौँ। र हामीले यो बिचमा के पनि गराउँछौँ भने उनीहरूलाई इन्टर्नसिपको कुरा गर्छौँ, हामीले प्रोजेक्टको कुरा गर्छौँ, हामीहरूले गर्छौँ। यो गर्नुको मकसद के हो भन्नुहुन्छ भने विद्यार्थी एउटा कोर्सको बुकमा मात्रै नभएर होलिस्टिक अप्रोचमा सम्पूर्ण रूपबाट आफूलाई परिमार्जित गरी आफूलाई विकसित गरेर बजारमा आफ्नो क्षमतालाई अभिवृद्धि गर्न सकोस् भन्ने हो।
थ्योरिटिकल सँगसँगै प्र्याक्टिकलमा पनि लानु।
त्यही बिचमा के हुन्छ भने तपाईँले भने जस्तो बिबिएस गर्दै गर्दा अथवा बिबिएम गर्दै गर्दा बिबिएमको पनि छुट्टै महत्त्व छ। बिबिएसको आफ्नो अब्जेक्टिभ छ, हामीले बिबिए पढाउने विद्यार्थीहरूलाई चाहिँ नि पनि एन्टरप्रेन्योर बनाउने हो, बिबिएस पढाउने विद्यार्थीहरूलाई पनि हामीले एन्टरप्रेन्योर बनाउने, बिबिएम पढाउने विद्यार्थीहरूलाई एन्टरप्रेन्योर बनाऊ, अथवा क्रिएटिभ इम्प्लोइ बनाऊ भनेर पढाउने हो। तपाईँले भने जस्तो कुरामा म के कुरामा सहमत छु भने कन्टेन्ट अथवा कन्टेक्स्ट फरक हुँदाखेरि पनि हाम्रो चाहिँ नि प्रस्तुत अथवा डेलिभरीको चाहिँ नि प्रोसेस चाहिँ एउटै भयो। यसलाई चाहिँ नि तुलनात्मक रूपमा हामी जस्तो इन्स्टिट्युसनहरू सञ्चालन गर्ने मान्छेहरूले यसमा अलिकति बढी विवेकशील भएर, अलिकति बढी ऱ्यासनल भएर सोच्यो भने राम्रो हुन्छ कि भन्ने जस्तो लाग्दछ। र अर्को कुरा पनि म थप्न चाहन्छु कि कर्पोरेट चाहिँ ऊहरू हामीले धेरै शुल्क लिने मात्रै भनेर चाहिँ भन्नु मिल्दैन। किन मिल्दैन भने आजको दिनमा एउटा राम्रो विद्यार्थीले एउटा विद्यार्थीले 4 वर्षसम्म उ गर्दै गर्दा, 4 वर्षसम्म पढ्दै गर्दाखेरि हामीले 4.5 लाख रुपियाँ लिन्छौँ।
होइन, मैले भन्न खोजेको
म सरलाई यही कुरामा रोकिहालेँ। कसैले यसलाई 12 लाख पनि लिन्छ, कसैले 12 लाख पनि लिन्छ, कसैले 4 लाख पनि लिन्छ, र कसैले 2 लाखमा पनि पढाएको होला, अथवा कसैले चाहिँ 20,000मा पनि पढायो होला।
लिन्छ
शङ्करदेवमा पढ्दै गर्दा अथवा मिन भवनमा पढ्दा, बिबिएस पढ्दै गर्दा उसले 20,000मा पढ्यो होला, पढ्न सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने कलेजले अथवा इन्स्टिट्युसनले विद्यार्थीहरू आफ्नो नाममा भर्ना गरिसकेपछि उसको सम्पूर्ण जीवनको, उसको करियरको जिम्मेवारी लिने बोझ छ नि, त्यो बोझ लियो भने 4 लाख, 5 लाख, 6 लाख, 7 लाख जीवनमा केही पनि होइन। किनभने एउटा राम्रो इम्प्लोइले, एउटा राम्रो चाहिने इम्प्लोइले, एउटा राम्रो एन्टरप्रेन्योरले 4 लाख, 5 लाख एक वर्षमा कमाइन्छ।
यदि उसको भविष्यको ग्यारेन्टी भयो होइन, रोजगारको ग्यारेन्टी भयो भने त त्यो ठुलो कुरै होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
मैले त भन्न खोजेको कुरा बिबिएसको कोर्स र बिबिए जुन नयाँ कोर्सहरू आइरहेछन् यसमा तात्विक अन्तर छ कि होइन, यसको चाहिँ म्याथोडोलोजी, टिचिङ म्याथोडोलोजीदेखि लिएर सबै प्रक्रियामा अन्तर छ कि दुईटामा सेम सेम हो जस्तो छ भनेर मैले तपाईँलाई सोध्न खोजेको।
हो, अनि तपाईँको क्वेसनको मैले एन्सर दिएँ, फेरि पनि म फेरि दोहोऱ्याउन चाहन्छु। कन्टेन्ट र कन्टेक्स्टमा हामीले चाहिँ विभेद छुट्याउन सकेनौँ, फरक नै हो, नत्र भने दुईवटा सब्जेक्ट, दुईवटा प्रोग्राम राख्नै पर्ने थिएन। तर हामीले डेलिभरी गर्ने शैलीमा हामीले के गर्न सकेनौँ भनेदेखिलाई त्यसलाई चाहिँ डिमार्केसन गर्न सकेनौँ। यसलाई चाहिँ हामीले गर्न नसकेको कारणले गर्दाखेरि मात्रै यहाँनिर फरक परेको हो। जस्तो चाहिँ 4 वर्षको उता पनि 4 वर्ष पर्छ, यता पनि 4 वर्ष पर्छ। एकातिर 4 वर्ष पढ्दाखेरि तपाईँको 20वटा मात्रै कोर्स पर्छ, न इन्टर्नसिप जान्छ, न प्रोजेक्ट रिपोर्ट गर्छ, न अरू चाहिँ कुनै चाहिँ नि हेर्नुहोस् त प्रेजेन्टेसन सिजेन्टेसनको कुरा, केसको कुरा, कुनै कुनै कलेजहरूले यसो चाहिँ नि राखेर गर्ने कुरा छुट्टै कुरा हो। एटेन्डेन्सै नभइकन चाहिँ उसले इक्जाम दिन पाउँछ, एकातिर त्यो छ भने अर्कोतिर पनि के छ भनेदेखिलाई विद्यार्थीहरू भर्ना गर्ने नाममा बिबिएमा 80% एटेन्डेन्स हाम्रोमा हुनैपर्छ, नभएसम्म युनिभर्सिटीको इक्जामै दिन पाउँदैन। र पनि हामीले के गरिरहेका हुन्छौँ भने कहिलेकाहीँ हामी जस्ता मान्छेहरू, हामी जस्ता शैक्षिक संस्था चलाउने मान्छेहरूले विद्यार्थी नआइसकेपछि पनि कुनै कुनै बेलामा हामीहरूले उनीहरूलाई चाहिँ एनक्यूबाट फुकाइरहेका हुन्छौँ। त्यो चाहिँ गर्नु हुन्थेन र मेथोडोलोजीमा चेन्जेस हुनुपर्थ्यो, डेलिभरी स्टाइलमा एउटा मात्र कुराहरू हुनुहुन्थेन भन्ने कुरा तपाईँको कुरामा सहमत छु। तर चाहिँ यो पोलिसी लेभलमा बस्ने, अहिले फेरि पनि भनिहालेँ, नेपालमा एक वर्षमा कतिजना म्यानेजरहरू उत्पादन गर्ने, नेपालमा एक वर्षमा कतिजना डक्टरहरू उत्पादन गर्ने, नेपालमा कतिजना इन्जिनियरहरू उत्पादन गर्ने, अथवा नेपालमा कतिजना टिचरहरू उत्पादन गर्ने। जबसम्म राज्यमा त्यो सोच हुँदैन नि तबसम्म के हुन्छ भने यस्ता खालका गतिविधिहरू भइरहेछन् र यस्तो बेलामा फाइदा उठाउनेले फाइदा उठाइरहन्छन् र चाहिँ मर्कामा पर्ने मर्कामा परिरहन्छन्। त्यसको लागि राज्य बडा सचेत हुन जरुरी छ।
भनेको राज्यले कति आवश्यक छ आफूलाई त्यही अनुसारको म्यान पावर चाहिँ प्रड्युस गर्नको लागि चाहिँ कोटा छुट्याउनु पर्यो होइन, त्यहाँभन्दा बढी कोटामा चाहिँ बन्द गरिदिनु पर्यो भन्ने होइन।
एक्ज्याक्टली उत्पादन गर्नु पर्यो। एक्ज्याक्टली, एकदम एकदम। जस्तो अमेरिकामा एउटा विद्यार्थी चाहिँ डक्टर बन्नु पऱ्यो भने मोर देन 8 लाख रुपियाँ तिर्नुपर्छ।
त्यो
इन्जिनियर बन्नु, एउटा पाइलट बन्नु पऱ्यो 1.5 करोड तिर्नुपर्छ। तर उनीहरूसँग फिक्स छ कि हामीले एक वर्षमा हामीले यतिवटा इन्जिनियरहरू उत्पादन गर्छ, त्योभन्दा बढी हामी उत्पादन गर्छौँ।
भनेपछि स्टुडेन्टले लगानी गरेपछि त्यहाँ खेर जाँदैन होइन।
एक्ज्याक्टली
भनेपछि स्टुडेन्ट लगानी गरेर आफू रोजगार पाउँछु भने त त्यो लगानी गर्न पनि पछि पर्दैन होइन। भनौँ न तपाईँको बिसौँ लाख रुपियाँ तिरेर ऊ विदेश जान्छ भने त्यो लगानी गर्न त ठुलो कुरो भएन होइन।
हो नि, एकदम ठुलो कुरो भएन।
होइन, अहिले पनि अस्ट्रेलियामा 16-17 लाख रुपियाँ मासिक तिरेर उहाँ पढिरहेको हुन्छ होइन, त्यो भएपछि त्यो ठुलो कुरो भएन।
हो भएन।
अब सरलाई मैले जहाँ जाँदा एउटा कुरो नेपाली शिक्षा क्षेत्रमा देखिएको सानो कुरालाई उठाउन खोजेँ। जस्तै भनिन्छ नेपालका अधिकांश क्याम्पसहरूमा शैक्षिक ठेक्का प्रणाली भन्छन् के सर। जस्तै यो शिक्षण गर्दाखेरि अझै भन्नुपर्दा यतिमा यो कोर्स सिद्ध्याउनु है, जस्तै 45,000 50,000मा यो कन्टेन्ट सिद्ध्याउनु भनेर जुन ठेक्का दिइन्छ र शिक्षणहरूले ठेक्का पाइसकेपछि तपाईँको ओल्ड is gold हेरे, यो क्वेसन आएको छ, यो क्वेसन आएको छैन भनेर एउटा सिद्ध्याइदिएर कोर्स सिद्धिएको घोषणा गरेर सकियो होइन। यो प्रक्रियामा पनि धेरै विद्यालयहरू, धेरै शैक्षिक संस्थाहरू चलेका छन् भन्छन् होइन। यस्तो अवस्थामा अब तपाईँले आफ्नो कलेजमा यो अभ्यास गराउनु भएको छ कि भएको छैन होइन? अब यो गर्दा त तपाईँको जुन हाम्रो युनिभर्सिटीले दिएका उद्देश्यहरू फुलफिल गर्न त गाह्रो पर्छ होइन, र स्टुडेन्टलाई राम्रो एजुकेसन दिन त गाह्रो पर्छ होइन। अब यसलाई पनि सही तरिकाले ट्रिटमेन्ट गरेर सही मेकानिजमबाट यसको हेरेर लगाउन सकियो भने त यो पनि फाइदाजनक होला होइन। यसमा कसरी लागू गर्नुभएको छ?
सरले भनेको बडा गम्भीर क्वेसन पनि हो र अत्यन्त महत्त्वपूर्ण कुरा पनि हो। दुईवटा अर्थमा, एउटा राम्रो विद्यार्थीको प्याकेज भनेको एउटा राम्रो विद्यार्थी हुनको लागि उसमा हार्डवर्क, होमवर्क, नेटवर्क र टिमवर्कको चाहिँ ज्ञान हुनुपर्दछ। विद्यार्थीलाई तपाईँले जबसम्म के गर्न सक्नुहुन्न भने आउटर वर्ल्डको विषयमा तपाईँले ज्ञान दिन सक्नुहुन्न, तबसम्म साँच्चै भन्नुहुन्छ भने एउटा कोर्स त विद्यार्थीले आफूले पढेर पनि पास गर्छ। यो टिचिङ लर्निङ मेथड अथवा यो गुरुकुल शिक्षा किन चाहिँ हटेको होइन भने म त्यसबाट सुरु गर्न चाहन्छु। किन हटेको होइन भन्नुहुन्छ भने म र तपाईँ बोले भन्दा अहिले हामीले कुरा गरिरहेको भन्दा धेरै राम्रो राम्रो शिक्षाको ज्ञानको कुराहरू अहिले तपाईँले युट्युबमा हेर्नुभयो भने धेरै नै छ। तर यो कुरालाई चाहिँ नि संसारले चाहिँ रिप्लेस गर्न सकेन। एक अर्काको बिचको आँखाको भाव बुझेर, तपाईँको दिलको तार बुझेर अथवा मनको भाव बुझेर कुरा गर्ने यो क्षमतालाई अहिलेसम्म संसारले रिप्लेस गर्न सकेन। हामीले मैले मेरो आफ्नो कलेजमा, म धेरै कलेजहरूको विषयमा बोल्दिनँ, एउटा राम्रो टिचर जो चाहिँ एउटा टिचिङ फिल्डमा काम गर्छ र ऊ चाहिँ नि राम्रो ब्याङ्कर पनि हो, सिइओ पनि हो। एउटा ब्याङ्कले उसले चाहिँ 4 लाख 5 लाख रुपियाँ अथवा 18 लाखसम्म उसलाई चाहिँ नि स्यालेरी दिइरहेको छ। तर त्यो मान्छे आउँदाखेरि त्यो एउटा चाहिँ सिइओ अथवा चाहिँ एचआर म्यानेजर आएर मेरोमा पढाइदिँदै गर्दाखेरि मेरो विद्यार्थीले सारा चाहिँ ब्याङ्किङ इन्डस्ट्रीको सम्पूर्ण ग्राभिटीहरूलाई चाहिँ क्यास गर्न सक्छ र उसको अनुभव सेयरबाट उसले जीवन भोगाइलाई, जीवन जिउने कलालाई अर्कै रूपमा हेर्न सक्छ। र त्यो मान्छेलाई मैले के गर्न सक्दिनँ भनेदेखिलाई मैले 5 लाख रुपियाँ तलब दिएर राख्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि यो ठेक्का प्रणालीभन्दा पनि यसमा विशिष्ट व्यक्तित्वहरू जसले आफ्नो जीवनमा केही राम्रो काम गरेका छन् र आफ्नो क्षेत्रमा असाध्यै चर्चाको शिखरमा पुगेका छन्, ती मानिसहरूलाई क्लासमा लिएर रियल लाइफ एक्सपिरियन्स प्रस्तुत गर्नको लागि र तिनीहरूसँग चाहिँ नि विद्यार्थीहरूसँग नजिकिने वातावरणको सिर्जना गर्नको लागि हामीले त्यस्तो कामहरू पनि गरेका छौँ। र यो राम्रो हो नराम्रो हो मलाई त्यति धेरै ज्ञान छैन र यसले चाहिँ नि विद्यार्थीहरूलाई अन्ततोगत फाइदा नै पुगेको छ भने हामी शैक्षिक संस्था चलाउने मान्छेहरूले अथवा एन्टरप्रेनरहरूले त्यसलाई आत्मसात गरेका छौँ। र त्यो अनुभवको कारणले गर्दा उसले चाहिँ नपढाए पनि अथवा पढाए पनि कुनै कुनै बेलामा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँ समुद्रको अगाडि गएर उभिसकेपछि पानी खानु अथवा पानी हेर्नु अथवा पानी नुहाउनु त्यो तपाईँको कुरा हो।
यसलाई तपाईँको जस्तै गेस्ट लेक्चरको रूपमा हामी चाहिँ युज गरेर अरू चाहिँ एसिस्टेन्ट लेक्चरहरूलाई चाहिँ त्यहाँ रेगुलर कोर्स बढाउन लगाएदेखि त्यो पनि इफेक्टिभ हुन्थ्यो होला नि।
एक्ज्याक्टली, त्यो दुईवटै पक्षबाट हामीहरूले काम गरिरहेका हुन्छौँ। दुईवटै रूपमा गेस्ट लेक्चर जुन टिचरहरूले राम्रो चाहिने हामीले मानिसहरू लिएर आएका हुन्छन् उनीहरूलाई चाहिँ नि त्यो सब्जेक्टको चाहिने जीवनभरि त्यसमै काम गरिरहेका मान्छेले त्यो सब्जेक्ट पनि पढाउँछन् र उहाँहरूले माथि मात्रै हामीहरूले चाहिँ भर पर्दैनौँ। त्योभन्दा बाहिर पनि हामीले धेरै कुराहरू गरिरहेका हुन्छौँ, जस्तो वर्कसप गरिरहेका हुन्छौँ सरजी, जस्तो हामीले गेस्ट लेक्चरहरू लिएर आएका हुन्छौँ, हामीले फिल्ड भिजिट लैरहेका हुन्छौँ र हामीले हाम्रो विद्यार्थीहरूलाई धेरै इभेन्ट एक्टिभिटिजहरूमा पार्टिसिपेट गराइरहेका हुन्छौँ। मैले भन्नु खोजेको कुरा के होइन भनेदेखिलाई एउटा दुईवटा अथवा चाहिँ सब्जेक्टहरू जुन सब्जेक्टहरूमा त्यो मानिसहरूको नै बढी चाहिँ पकड हुन्छ, त्यो पकड भएको एरियामा अथवा उनीहरूको एक्सपर्टिजमलाई हामीले क्यास गर्न सक्यौँ भने यसले राम्रै गर्छ भन्ने जस्तो मलाई लाग्दछ। जस्तो एउटा चाहिँ सब्जेक्ट छ ब्याङ्किङ अपरेसन एन्ड पोलिसिज भन्ने।
हामीले जतिसुकै कुरा गरे पनि, हामीले जस्तो चाहिँ तपाईँलाई म भनिहालौँ, एउटा पौडीको चाहिँ पौडी खेल्ने कुरा गऱ्यो भने जतिसुकै पानीमा उत्रिनुपर्छ, यो गर्नुपर्छ भनेर भन्छ भने जबसम्म हामी पौडी खेल्दैनौँ तबसम्म हामीलाई चाहिँ पानीको गहिराई, पानीको क्षमतामाथि हामीलाई त्यति भित्रबाट चाहिँ स्पर्श हुँदैन।
हुँदैन, थ्योरिटिकली मात्रै पुग्दैन।
एक्ज्याक्टली। त्यस्तो एरियामा, जुन एरियामा विद्यार्थीले भोलि आफ्नो जीवनमा त्यही सेक्टरमा काम गर्न सक्छ र इलेक्टिभ कोर्सेसहरू भनेर पनि हाम्रो अहिले युनिभर्सिटीले राखिरहेको छ, जसले गर्दाखेरि अहिले तपाईँले भने जस्तै प्र्याक्टिकल भएन कि भन्ने त्यसमा पनि छैन। हामीहरूले चाहिँ त्यसमा पनि काम गरिरहेको छ, युनिभर्सिटीले गरिरहेको छ। जस्तो मार्केटिङमा जान्छ कि एचआरमा जान्छ कि, मैले व्यवस्थापनको विषयको कुरा गरेको उसमा जान्छ कि अथवा अन्य सब्जेक्टमा जान्छ कि, त्यो विषयमा जाँदाखेरि त्यो एरियाको एक्सपर्टलाई लिएर चाहिँ क्लासमा राख्दा र उसले ब्याङ्किङ अपरेसनको विषयमा केही सब्जेक्टको कुरा गर्ने भनेदेखिलाई उसले त्योभन्दा बढी राम्रो त हामीले जतिसुकै बाहिरी किताबहरू पढे पनि त्यो अनुभवले नदिने भएको कारणले गर्दाखेरि एउटा बाध्यकारी अवस्थामा पनि र अर्को कुरा चाहिँ त्यसलाई साध्यकारी अवस्थामा पनि हामीले प्रस्तुत गरेका हौँ।
सिटिजन कलेजले चाहिँ दुइटालाई म्यानेज गरेर चाहिँ वेल एजुकेसन चाहिँ प्रोभाइड गरेको छ।
एक्ज्याक्टली।
अन्त्यमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँको मैले सोध्न बिर्सेको केही त्यस्तो अब जुन अब प्लस टूदेखि अब हायर एजुकेसनमा आउँदैछन् उहाँहरूलाई भन्नुपर्दा तपाईँले के सुझाव दिनुहुन्छ अहिले?
जीवनमा पढाइ लेखाइ शैक्षिक बेरोजगार मात्रै बन्नको लागि नबनेर जीवनमा पढ्दैमा अथवा राम्रो चाहिँ डिग्री हासिल गर्दैमा मात्रै जीवन सुन्दर हुँदैन। जीवनलाई बुझ्न सक्ने, जीवनलाई जिउने कला सिकेर विद्यार्थीहरू अगाडि बढ्यो भने यो देशको, यो विश्वको मुहार उज्यालो हुन्छ र धनको पछि मात्रै लागिराख्नु पर्दैन र सर्टिफिकेटको पछि मात्रै लागिराख्नु पर्दैन। मनले जे भन्छ र मन र माइन्डको संयोजनलाई राम्रोसँग हेरेर म यो गर्दाखेरि अत्यन्त राम्रो गर्न सकुला कि भन्ने जबसम्म फिल आउँदैन तबसम्म बुवा मम्मीले भनेको मान्नुपर्ने र जब फिल आउँछ त्यसपछि आफ्नो तरिकाले काम गरेर त्यसमा लगनशील भएर निरन्तर रूपमा लागिराख्यो भने विद्यार्थीहरूको जीवन सुन्दर हुन्छ भन्ने मैले विश्वास लिएको छु। र विद्यार्थीहरूले खासमा गर्नुपर्ने कुरा नै के हो भन्नुहुन्छ भने यो एसईई दिने र प्लस टू दिने विद्यार्थीहरूको उमेरको दोष हुन्छ र यतिखेर मन साह्रै चञ्चल हुन्छ र वास्तवमा भन्नुहुन्छ भने संसारमा हामी पनि एसएलसी दिँदाखेरि संसारै जिते जस्तो फिल हुन्थ्यो र रियालिटीमा त्यो होइन। संसारले जित्न बाँकी छ, संसारलाई जित्न बाँकी छ। त्यस कारणले गर्दाखेरि लगनशीलता, मेहनत, परिश्रम सधैँ जीवनमा गरिराख्नुपर्ने हुन्छ। र जीवनमा को सबैभन्दा राम्रो रोल मोडल हो, म को जस्तो बन्न चाहन्छु, म बिल गेट्स, म एकदमै धनी बन्न चाहन्छु भने बिल गेट्सको जीवनमा बिल गेट्सले के के गरेको छ, मार्क जुकरबर्गले के के गरेको छ, अम्बानीले के के गरेको छ, रतन टाटाले के के गरेको छ, विनोद चौधरीले के के गरेका छन् भन्ने विषयको उनीहरूको जीवनशैलीलाई अपनाउने गरी म अगाडि बढेँ भने मेरो जीवन सुन्दर, सफल र सुसंस्कृत हुन्छ भन्ने कुरा मैले बुझेको छु। र भाइ बहिनीहरूले यो गऱ्यो भने आफ्नो जीवनमा एक खालको मिठासपन र अमृत पान गर्छन् भन्ने मलाई विश्वास लाग्छ।
हस्, धन्यवाद सर। हाम्रो व्यस्त समयको बावजुद पनि हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा आएर समय दिनुभयो, समयको लागि धन्यवाद।
धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी शैक्षिक खुल्दुली कार्यक्रममा सिटिजन कलेजका प्रिन्सिपल
हरे कृष्ण।
हरिकृष्ण अर्यालसँग अन्तरङ्ग छलफल गऱ्यौँ। अवश्य पनि तपाईँहरूको शैक्षिक खुल्दुलीहरू केही हदसम्म मेटाउन सफल भयौँ होला। हस्, धन्यवाद।